गाइज, अनि अर्को कुरा, म पनि स्टिल विपिन जोशीको पर्खाइमा थिएँ होइन, जे हुन्छ राम्रैकै लागि हुन्छ भनेर विपिन जोशीको पर्खाइमा थिएँ। स्टिल अब त्यो मरेको खबर आउँदा पनि सायद नहोस् यस्तो, सायद यस्तो खबर गलत होस्, अझै स्टिल जिउँदै होस्, राम्रो तरिकाले एक्कासी घर फर्किदिए कस्तो हुन्थ्यो भनेर स्टिल I'm hoping होइन। तर अब छैन नै भन्ने कुरा खबर सुनेपछि, तर स्टिल होपमा थिएँ क्या म एकदम। विपिन जोशीको पर्खाइमा चाहिँ म पनि एउटा मान्छे हो है, राम्रो तरिकाले फर्किदिए हुने भन्ने तरिकामा थिएँ। तर अब पोसिबल भएन, सोचे जस्तो भएन, त्यही पनि केही छैन। Rest in peace beautiful soul होइन। जस पर्खाइमा म पनि थिएँ क्या, जस मैले भिडियो सिडियो केही हालेको चाहिँ थिइनँ, तर मनमा नै के थियो भने यदि जिउँदो भएर फर्किदिए, नेपाल फर्किदिए भए हुन्थ्यो भन्ने थिएँ, तर अब पोसिबल भएन। त्यस्तै हो अब, सरी गाइज, अब नेपाल सरकार यस्तै हो, केही अब युद्ध हुनुभन्दा अगाडि, युद्ध भइसकेपछि अलिक पोसिबल अलिकति जोड गरेको थियो भने सायद पोसिबल हुन्थ्यो होला। तर अब नेपाल सरकारले नै ध्यान नदिएपछि अब हामीले के लाग्छ र? हामी भिडियो बनाउने, पोस्ट गर्ने, त्यही त हो नि। कति कति त भिडियो बनाएर पोस्ट पनि हालेको छ होइन, तर अब त्यस्तो मलाई गर्न आएन। अब लास्ट टाइममा अन्तिम खबर सुनेपछि मात्रै मैले भिडियो बनाउन बाध्य भएँ क्या। सरी गाइस, यस्तै हो अब। Rest in peace beautiful soul Bipin Joshi, आत्माले शान्ति पाओस्, त्यही हो।